यसलाई पक्रेर।
साइली
को त यस्तरी रोइराख्नु भएको छ त यहाँ के भयो आमा, के भयो?
साइली,
ओ लाउरे यहाँ त
भारी पुग्यो।
नरुनु आमा नरुनु।
माइक एउटा ल्याइदिएकै हुन्थ्यो कि।
पुग्नु घाँसको भारी हेर्न मैले सिमाना पारेका मान्छेलाई राम्रो जग्गा सुत्दा छन्। सामाना पाउनु भारी पाउनु दुःख पायो भने।
नरुनु न,
हो, त्यही त भने हाम्रो गाउँका मुखिया बालाई,
हो
त्यही त भने हाम्रा गाउँका मुखिया बालाई अनि हाम्रा गाउँका ठुला ठाला भलादीहरूलाई हाम्रो सिमानामा पर्खाल लगाऊ, यदि सकिएन भने हाम्रो सिमानामा काँडे तारसम्म त लगाऊ भनेको। अनि कसैले सुन्दैनन्, अनि हामीले नपाएको दुःख कसले पाउँछ त? अनि साइली, हाम्रो कालोपट्टिका मुखिया बाजे के ठुला छन् अरे नि। लाठी त्यस्तो ठुलो भन्न खोजेको होइन क्या, हाम्रो गाउँभन्दा उनको गाउँ पनि ठुलो छ अरे, हाम्रो जनताभन्दा उनका जनता पनि धेरै छन् अरे, अनि हामीभन्दा उनी धन सम्पत्तिमा नि ठुलो छन् अरे के। अनि ठुलो माछाले सानो माछालाई खाँदैन त साइली, बरु कान्छी पो कता गएछ?
घाँस काट्ने हुर्केर आयो जोबन हुर्केर, कसलाई दिउ यो जोबन। साइली र माइली दिदीले डोको भरिसक्नु भयो होला, आफ्नो त डोको पनि भरिएको छैन, जानु पर्यो म पनि।
छिटो आइज छिटो।
ल ल आए आए। घाँस काट्नु फुर्केर
कान्छी पनि आइपुग्यो, घाँसको भारी पुग्यो।
पुगेको छैन कि दिदी, हेर्नुहोस् न मेरो त डोको रित्तै छ भनेको,
हामीसँग भएको अलिकति घाँस तिमीलाई हालिदिउँ न।
हालिदिनुहोस् न।
ल भारी पुग्यो, अब जाउँ जाउँ सबैजना तिनै बहिनीहरू घरतिर जाउँ है।
एकछिन पर्खनुहोस् न दिदी, बिहानदेखि डुल्दा डुल्दा हेर्नुहोस् न मलाई त भोक र तिर्खा लागेर हैरान भइसके। एकछिन कतै यसो पानी खोजेर खाऊ न दिदी।
हे भगवान, पानी खाऊ भने पनि काठ पनि छैन। बिहानदेखि घाँस काटेको एक भारी पनि पुग्दैन। हे भगवान, पानी कहीँ छैन, पानी प्यासले मऱ्यो भने म त। ए सोचे सोचे मैले त को त्यो काला पानीको मूलमा बसेर दिनै दिदी बहिनीले पानी खानु जाऊ न। कान्छी,
हजुर दिदी,
मैले पनि बिहान मगेर भट्टा ल्याएको छु के, त्यही काला पानीको मूलमा बसेर खान जाऊ।
हेर्नुहोस् न मलाई त बिहान कामले फुर्सद नै भएन, केही ल्याउन पाइनँ दिदी।
जाऊ जाऊ, मैले ल्याए त भइहाल्यो नि।
हुन्छ हुन्छ, बाँडेर खाउँला है। पर्खनुहोस् न पर्खनुहोस् दिदी, हेर्नुहोस् न त्यहाँ के को सीमा खम्बा गाडिएको छ, हेर्नुहोस् त हेर्नुहोस्, ऊ त्यहाँनिर, ऊ त्यहाँ हेर्नु न हजुरले, ऊ त्यहाँ राम्रोसँग हेर्नुहोस् न।
चार पाँचजना मान्छे पनि छन् कि क्या हो त्यहाँ त?
अँ दिदी हेर्नुहोस् न हेर्नुहोस्।
हे भगवान, के देख्नु पर्यो नि आज यस्तो। हिजोसम्म हामी घाँस दाउरा आउँदा बसेर पानी खाने हाम्रो काला पानीको मूल त आज पल्लो गाउँको मुखिया बाले पो आफ्नोमा पारेछन्। यसरी मिलेर बसेको हाम्रो छिमेकी मुखिया बाले त यसरी हामीलाई अन्याय गर्न लाग्यो भने ओइ कान्छी, अब त झन् बाहिर देशबाट एमसिसी भन्ने पो आउने हो अरे। के हो त्यो एमसिसी भनेको? अलि पढे लेखेकी छै तैँले भन्दिनै।
तै भन, हामी त जान्दिनौ। भन के चाहिँ त भन।
तपाईँहरू नआतिस न दिदी, एमसिसी भनेको त बाहिरी देशका सेनाहरू ल्याएर हाम्रो नेपालमा राख्ने हो क्या दिदी।
ए हिजो ल्याउने कि नल्याउने भनेर झगडा गर्दै थिए कि कसैले ल्याउने भन्थे कसैले नल्याउने भन्थे। यिनी झगडा गर्ने को हुन् बुढा भनेर सोधेको त हाम्रा देशका नेताहरू हुन् भन्थे कि त्यही हो।
हो नि, हो त्यही हो।
अहिले बुझे।
अब हामी यसरी आत्तिएर हुँदैन दिदी, यसरी आत्तिएर नरुन्छ। बरु हामी गाउँका भद्र भलाद्मीलाई भेला गएर जाउँ, मुखिया बालाई भेट्न जाउँ दिदी।
हुन्छ हुन्छ, जाउँ जाउँ। साइली माइली, साइली माइली,
कसको आवाज हो?
साइली माइली, साइली माइली,
को
आज मोबाइल बदल्छ।
होइन, यो आवाज त ठुल दिदीको पो छ। जाउँ जाउँ हेरौँ किन कराएकी रहेछन्।
जाऊ न जाऊ।
के भयो ठुल दिदी, किन कराएकी? खै के गर्नु बहिनी, अघिदेखि घाँस काट्न गएर तिमीहरू उतातिर गयो, म त यतातिर आएर के अर्को एक दुई मिटर घाँस काटे आएको हुन्छ। यिनी आफै आएर आवाज चाहिँ गर्न लगाउँदै रहेछन्, पछि के भयो आमै भनिकन आएर बोल्दा पनि बोल्दैन रोएको रोए गरेको हैरान हैरान भइकन म त अहिले रुन लाग्यो। ए उहाँ त नेपाल आमा पो हो। नेपाल आमा, के भयो तपाईँलाई, किन रुनु भएको छ नेपाल आमा?
मलाई रोएर के गरौँ बाबु, म पहिला पूर्व टिप्टा र पश्चिम काँकाटासम्म पुगेको थिएँ। म अहिले मिचिँदै आएँ, थिचिँदै आएँ, मलाई चोटैमाथि चोट पर्यो बाबु। मेरो छातीमा बुढहरू बर्जिए बाबु, मलाई बचाऊ।
कुन
आज मेरा छोराछोरी कहाँ गए?
विषज्ञामा दे
मेरा छोराछोरी अर्काको देशमा छन् सबै। मलाई यहाँ दुःख परेको कसले देख्छ बाबु? मलाई चोट परेको कसले देख्छ बाबु? मलाई बचाऊ बाबु, मलाई बचाऊ।
नरुनुहोस् आमा, नरुनुहोस्। तपाईँका वीर गोर्खाली छोराछोरीहरूले तपाईँलाई अन्यायमा पर्न दिने छैनन्। तपाईँको छातीमा वज्रपात बर्जिन दिने छैनन्। हामी छोरीहरूले पनि तपाईँको धेरै सेवा गर्नेछौँ। नरुनुहोस् आमा,
हो बाबु, साँच्चै हो कि के
बाबु, आमा, नरुनुहोस्।
नरुनुहोस् आमा, नरुनुहोस्। हजुरका वीर गोर्खाली छोराहरू मात्र छैनन् आमा, हजुरका वीर गोर्खाली छोरीहरू पनि छन्।
बाबु,
हेर्नुहोस् त, अहिले हाम्रो देशमा राष्ट्रपति छोरी छन्, छोरीले पनि देश चलाउन सक्छिन् आमा, नरुनुहोस्। हेर्नुहोस्, हामी छोरीहरू पनि हजुरलाई हजुरको आवाज उठाउनेछौँ, अवश्य आवाज उठाउनेछौँ आमा।
बाबु हो
दिदीहरू जाउँ, बरु हामी अध्यक्षज्यूलाई भेट्न जाउँ। जाउँ जाउँ सालीमाई दिदी जाउँ।
हुन्छ बाबु, हुन्छ।
ठुल दिदी, अब आमाकी जेठी पाठी छोरी तिमी हौ, आमालाई तिमीले कुरै हामी त गयौँ अध्यक्ष ल्याउन।
जाऊ जाऊ नानी, गए।
ऊ साइली बहिनी, यहाँ आउँदै यता फर्क्यौ।
भन।
तिमीहरू गइकन माथि जान्छ र तिमी ठुलो भएर अनि आफै भेटाउन सक्दिनौ। हेर, एउटाको तिनको पछाटाको हुन्छन् गरी एउटा सचिव पुण्य तिमीले काहीँ जानु र गाउँ गाउँ सोध्याउँदै जानु, काहीँ कुखुराले टोक्ने कहिले माथि गइकन सोध्याउनु र अनि तिनी चिनाइदिन्छन्, ल्याइकन चर आयो है। म यिनीहरू रोकाएर बोल्छु है।
आमालाई कुरा बस आए।
ठुल दिदी, त्यो अध्यक्ष बस्ने ठाउँलाई शीतल निवास भन्छन् नि। त्यही भन्छ नि, शीतल निवास त होला। जाऊ जाऊ, मेम्बर गइकन चोर आयो।
रेखा आमा नि
दिदी, भन्ने को त हो?
कोन अध्यक्ष उही नि रेखा आमा,
यता यता हो भने यता।
रेखा आमा नि।
ओ साइली, अध्यक्ष बस्ने ठाउँमा त कति ठुल्ठुला घर हुने रहेछन्, हेर त।
पुरा ठुलो आउन म त मर्छु कि क्या?
साइली, हामी गाउँमा बस्ने र घाँस दाउरा काट्ने हामी गाउँलेहरूको मन त त्यो सिमानामा पल्टिएर रोइरहेकी आमालाई देखेर यस्तो छिया छिया भयो। यत्रो ठुला ठुला दरबारमा बस्नेहरूको मन रुन्छ होला कि नै?
रुँदैन दिदी, रुँदैन। ठुलो मान्छेको मनै रुँदैन, रुने त हामी सानो मान्छेको हो नि।
शीतल निवास खोज्दै जाउँ।
हजुर हजुर, म कहाँ हो हजुरहरूको घर?
नेपालमा हामी नेपाली हौ।
साइली, नबोल्के त कुरा बिगार्छ है, पढे लेखेकी कान्छी छ, यहीले मिलाएर बोल्ने।
बोल्न भन्दिनँ।
यो साइली दिदी त जहाँ पनि रिसाउन मात्रै जानेकी छन् के, एकछिन चुप लाएर बस्न सक्दिनौ।
ए दिदी
बहिनी, किन यस्तो रिसाएर आउनु भएको छ तपाईँहरू? के अन्याय पर्यो?
सचिवज्यू हेर्नुहोस् न, अघि हामी बाटोमा आउँदा एउटा बुढी आमा रोइराख्नु भएको थियो। उहाँले केही बोल्दा पनि बोल्नुहुन्न, केही भन्दा पनि भन्नुहुन्न, केही समस्या छ जस्तो छ उहाँलाई। हामी हजुरकोमा अध्यक्षज्यूलाई भेट्न आएको हो, हजुर गएर भनिदिनु पर्यो सचिवज्यू।
हजुर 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 हजुरहरू यतै बस्नु होला, म अध्यक्षज्यूलाई भेटेर बोलाएर ल्याउँछु है।
हस् सचिवज्यू हस्।
समातेर मुन्नीलाई दिएस् त यो।
अहिले एकछिनमा गर्नुहोस्, लिएर आउँछु भनेर गइराख्नु भएको छ।
दिदीबहिनी आउनुभएको छ, अनि हजुरले जानुपर्ने भयो।
मजासँग पुरेर बस्नु यति भन्छु है।
हुनुहुन्छ, घरमै हुनुहुन्छ दिदीबहिनी।
छैनन्, तैँले आयोजक होइन त भेट्ने।
नमस्कार।
कहाँनिर? ए हाम्रो ज्ञानबहादुर सुनार।
हो र?
अध्यक्षज्यू हेर्नुहोस् न, अघि हामी बाटोमा आउँदाखेरि एउटा बुढी आमा रोइराख्नु भएको थियो, उहाँलाई केही समस्या परे जस्तो छ। अध्यक्षज्यू हामीसँग जाउँ न, हिँड्नुहोस्, जाउँ जाउँ।
जाउँ न जाउँ।
नमस्ते बाबु,
अध्यक्षज्यू हेर्नुहोस्, हाम्रो नेपाल आमा यसरी सिमानामा पल्टेर रोइराख्नु भएको छ। अध्यक्षज्यू हजुरले आफ्ना कुर्सीको मात्र माया नगर्नुहोस् अध्यक्षज्यू, हाम्रो पश्चिम सिमानासम्म पनि हेरिदिनुहोस् अध्यक्षज्यू, हेर्नुहोस् हाम्रो नेपाल आमालाई।
उठ्नुहोस् आमा, उठ्नुहोस्।
के होला जस्तो छ क्या? अब त अध्यक्षजीले लैजानु भयो, अब त केही न केही गर्नुहुन्छ होला जस्तो छ। अब हामी तिनैजना ढुक्क भएर बसौँ है।
हो साइलीजी हो, माया दिदी हजुरलाई के लाग्छ भन्नुहोस् त?
आमा हजुरलाई
मलाई पनि तिमीहरूले भने जस्तै लाग्छ।
मलाई अन्याय मलाई अन्याय पर्यो, मलाई बचाऊ, मेरा छोराछोरीलाई बचाऊ।
लाइम खाँदैन, चाय खाँदैन रे, लाइम लाइम खाँदैन रे, बाइल मोटा भए।
आमा, हामी हजुरलाई अन्याय पर्न दिन्नौँ आमा। हजुरमाथि लाग्ने दुष्टहरूको दिव्य नजर हामी हजुरलाई लाग्न दिन्नौँ आमा।
अब एउटा गाना छ,
हजुरलाई हामी सिँगार्छौँ, सजाउँछौँ, हजुरको नाम सारा संसारमा रमाउने बनाउँछौँ आमा। हामी
हुन्छ बाबु, हुन्छ, मैले पनि त्यही बनाऊ।
हजुरलाई मिचिन दिन्नु, हजुरलाई हेपिन दिन्नु आमा। हजुरका वीर छोराहरू नभएर पनि भए तापनि हामी वीर छोरीहरू पनि कहिले झुक्ने छैनौँ आमा। हामी हजुरलाई सहारा दिनेछौँ।
बाबु,
हामी हजुरको मनलाई एकदम ठुलो बनाउनेछौँ आमा। हजुरको हाँसो र खुसी लिएर सबै पर्यटकहरूलाई देखाउनेछौँ आमा।
बाबु, हुन्छ,
हामी यो नेपालको झन्डालाई कहिले झुक्न दिने छैनौँ आमा।
कता गई?
ल उठ्नुहोस् आमा।
हुन्छ आमा।
नेपाल आमालाई खुसी